Hi friends, welcome to our channel Nep TV Network, our new show Nepali Kitchen. Hi friends, आज हामी मलाई कोफ्ता बनाउन गइरहेका छौँ र सर्वप्रथम हामीले लौकालाई कोरेसोमा खुर्केर त्यसमा नुन हालेर अनि पानी निचोडेर हामीले अलग्गै राखिसकेका छौँ र यसपछि हामीलाई के के चाहिन्छ आउनुहोस् हेरौँ। कर्नफ्लोर पाउडर, अमुलको फ्रेस क्रिम, दुईटा मिडियम साइजको प्याज सानो सानो काटेको, तीनवटा सानो सानो गोलभेडा काटेको, थोरै अदुवा लसुनको पेस्ट, यो थोरै क्रिम हामीले राखेको छौँ तरकारीमा राखेर यसलाई ग्रेभी बनाउनको लागि, र यो थोरै 2 टेबल स्पुन सोया सस, र मसालाहरू रहेको छ यहाँ। र यो कर्नफ्लोर पाउडरलाई चाहिँ अब म यो कोरेसोमा खुर्केर राखेको लौकामा मिसाएर यसलाई पकोडा बनाउँछु। यो हाम्रो पकोडा तयार भइसकेको छ। यहाँ देखिराख्नु भएको छ हाम्रो पकोडा। यसमा पानी हुँदैन र पानी नमिक्स गरिकन पानी यसको फालेर चाहिँ हामीले कर्नफ्लोर पाउडर यसमा मिक्स गरेर यसको गोलो गोलो पकोडा बनाएर र यसलाई अब हामी 5-10 मिनटको लागि हामी सुकाउँछौँ यत्तिकै। त्यसपछि अब हामीले यसलाई फ्राई गरिरहेछौँ तेलमा। तेल एकदमै तातेपछि मात्र हाल्नुहोला, नत्र यो कराईमा टाँसिन्छ। र यसरी मैले थोरै थोरै हल्लाइरहेको छु। देखिराख्नु भएको छ यहाँ, देखिराख्नु भएको छ यो पकोडा, हामीले लौकाको पकोडा कसरी फ्राई गरिरहेका छौँ। यसको गोल्डन ब्राउन नहुन्जेलसम्म हामीले सानो फ्लेममा पकाउनेछौँ। पकोडालाई भित्रसम्म मजाले पाकोस् भनेर देखिराख्नु भएको छ। मैले यसलाई डढ्न नदिकन पकाइरहेको छु। र यो हाम्रो पकोडा रेडी भइसकेको छ र हाम्रो लौकाको पकोडाको कलर हेर्नुहोस्, कलर हेरिराख्नु भएको छ। यसरी नै हामीले पकाउनु पर्ने हुनेछ। र अब हाम्रो पकोडा ग्रेभीमा जानका लागि रेडी छ। र त्यसपछि हामीले कराई बसाउँछौँ। त्यसपछि हामी यसमा थोरै बटर राखेर कराईलाई थोरै ओइली ग्रेजी बनाउँछौँ। देखिराख्नु भएको छ मैले कति बटर हालेको छु, एकदमै थोरै राख्नुपर्ने हुन्छ। त्यसपछि हामीले 2 to 3 table spoon हामी तेल राख्छौँ। र त्यसपछि म हाल्न गइरहेको छु हामीले दुईटा मिडियम साइजको सानो सानो काटेर राखेको प्याज र यसलाई मजाले चलाएर र यसलाई म चलाइरहेको छु प्याजलाई। र यो प्याज हालेपछि हामीले ग्यासको फ्लेम चाहिँ सानो गरिहाल्नुपर्छ र यसलाई म एकछिनको लागि राखिदिनेछु यो गोल्डन ब्राउन नहुन्जेलसम्म। र देख्नुभयो हाम्रो प्याजको कलर अहिले गोल्डन ब्राउन भइसकेको छ। र त्यसमा हामी अब अदुवा र लसुनको पेस्ट राख्छौँ।
राखिसकेपछि मजाले चलाउनुपर्छ। ग्यासको फ्लेम चाहिँ सानै गरेर राख्नुपर्छ। यो हामी सानो ग्यासको फ्लेममै पकाउँछौँ। यो प्याज र अदुवा लसुनको पेस्टलाई देखिराख्नु भएको छ कलर। त्यसपछि हामी हाल्नेछौँ गोलभेडा। अगाडि मैले काटेर राखिसकेको थिएँ गोलभेडा। त्यो हालिसकेपछि हेर्नुहुँदैछ मैले गोलभेडा राखिसकेको छु। त्यसपछि गोलभेडालाई मजाले चलाउने, गोलभेडाभित्र अदुवा लसुन र प्याज मजाले मिक्स गर्नुपर्छ। हाम्रो तिनवटा इन्ग्रिडियन्टलाई मजाले मिक्स गर्नुपर्छ। त्यसपछि म हाल्नेछु यसमा नुन स्वाद अनुसार, जति हामीले तरकारीमा राख्नुपर्ने हुन्छ त्यो अगाडि नै हामीले त्यो नुन अगाडि नै हाल्छौँ। यसमा नुन राखिसकेपछि यसलाई चलाउनुपर्छ। जहिले पनि गोलभेडा राखेपछि नुन हाल्नुहोला। नुनले गोलभेडालाई मजाले पकाउने काम गर्छ। र यो देख्नुहुँदैछ हाम्रो कलर, आहा कस्तो राम्रो है। र त्यसपछि अब हामी हाल्नेछौँ मिल्क क्रिम। मिल्क क्रिम अघि हामीले 4 देखि 5 टेबल स्पुनसम्म हामीले मिल्क क्रिम राखेको थियौँ कचौरामा, र त्यो मिल्क क्रिम हामीले फेरि यसमा अहिले हालेर यसको ग्रेभीको लागि क्रिमको ग्रेभी बनाउनुपर्छ हामीले। सो हामी अहिले मिक्स गर्दैछौँ ग्रेभीलाई। र ग्रेभी मिक्स गरेपछि यसमा हामी हाल्छौँ सोया सस। र मैले यसमा 2 टेबल स्पुन सोया सस लिएको थिएँ, तर मैले 1.5 टेबल स्पुन मात्रै अहिले हालेँ। र यसमा मलाई अलिकति सोया ससको कमी लाग्यो, सो म बाँकी रहेको सोया सस पनि फेरि राख्नेछु। सो हामीले 3 टेबल स्पुन नै सोया सस राख्यौँ। त्यसपछि म राख्दैछु गरम मसाला, शाही पनिर मसाला, रेड चिल्ली पाउडर, अनि यसलाई मजाले मिसाउने छु। फेरि पहिला चाहिँ हामीले ग्रेभीलाई चाहिँ मजाले पकाउनु पर्ने हुनेछ। र यो रेडी छ पाकेर। र अब हामी यसमा पानी एड गर्छौँ। आफूलाई कतिको ग्रेभी मनपर्छ त्यो अनुसार हामी यसमा पानी हाल्नेछौँ। र मलाई अलिकति ठिकैको ग्रेभी मनपर्छ, सो मैले ठिकैको पानी राखेको छु। यो तपाईँहरूले अन्दाज गरेर हाल्न सक्नुहुनेछ। र त्यसपछि अब पालो रहेको छ हाम्रो लौकाको पकौडा, जुन मैले अगाडि नै फ्राई गरेर राखिसकेको थिएँ। त्यो पकौडा म अब ग्रेभीमा राख्न गइरहेको छु। र मैले एक एकवटा गर्दै ग्रेभीमा राखिसकेँ। र त्यसपछि यसलाई चलाएर हामी पाक्नको लागि राख्नेछौँ। याद गर्नुहोला, यसलाई ढक्नाले नछोप्नुहोला, किनकि हामीलाई यो ग्रेभी सुकाउनु पर्ने हुन्छ। त्यही भएर हामीले यसलाई छोप्दैनौँ, नछोपिकन पकाउनु पर्छ। मिडियम फ्लेममा राखेर हाम्रो लगभग पाकिसक्यो, किनकि हामीले अगाडि नै ग्रेभीलाई पनि पकाइसकेको थियौँ र हाम्रो पकौडा पनि पाकिसकेको थियो। र यो रेडी छ सर्भ गर्नका लागि। हेर्नुहोस् त, आहा कति मिठो। पाहुना आएको बेला र स्पेसली भेजिटेरियन गेस्ट आउनुभएको छ भने यो रेसिपी एकदम नै बेस्ट रहनेछ। तपाईँले पनि आफ्नो घरमा अवश्य ट्राई गर्नुहोला र कस्तो लाग्यो मलाई फिडब्याक दिनुहोला।
हस् त, आजको लागि यति नै। नेक्स्ट टाइम यस्तै मिठो मिठो रेसिपी लिएर आउनेछौँ। Till then, keep watching Nep TV Network Nepali Kitchen.
You.